हाम्रो कान्छीले पनि यार्सा गुम्बा किरा भेटिन् एन्ड यसरी पलाएको हुन्छ। यहाँ छ हाम्रो किराहरू, टोटल 6वटा मात्रै है।
यहाँ चाहिँ हाम्रो दादाले यार्सागुम्बा सफा गर्दै हुनुहुन्छ।
ठिक्कै यस्तो रातो हुन्छ, अझै रातो हुन्छ, टल्किन्छ, अझै तेलसँग सफा गर्नुपर्छ अरे क्या। जुका खोइ खोइ खोइ।
आमा हेर न। हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा। अनि हामी चाहिँ जाँदैछौँ आज किरा खोज्न। किरा बुझ्नुहुन्न भने चाहिँ यार्सागुम्बा खोज्न है जाँदैछौँ दादा र म।
यार्सा गुम्बा खोज्ने आज हामी, एन्ड घाँस पनि लिएर आउने अन्तिममा आउँदाखेरि चाहिँ यार्सा गुम्बा खोज्न त्यहाँ पारी भित्तामा जाँदैछौँ।
यहाँनिर हेर्न सक्नुहुन्छ यो भित्तामा। मेरो चाहिँ फर्स्ट टाइम हो। अनि दादा चाहिँ पहिला पनि पोहोर होइन पोहोर पनि जानुभएको थियो।
पोहोरको साल मैले कति खोजेको थिएँ, पोहोरको साल 17-18 हजारको खोजेको थियौँ। एन्ड यसपालि कति खोज्छौँ हेरौँ, फर्स्ट डे हो आज चाहिँ यसपालिको। अब हेर्दै जाउँ खोज्दै जाउँ है कति भेटिन्छ।
यस,
यहाँदेखि लडेको भए तल पुग्थ्यौ, त्यस्तो डेन्जर छ। तर यहाँदेखि जम्प गरेर गएन हाम्रो कान्छी पनि,
अहिले चाहिँ हामी यहाँ भट्टीमा आइसक्यौँ। अनि अब चाहिँ हामी यो भित्तामा जानुपर्ने हुन्छ। हामी चाहिँ यतादेखि आएको, हाम्रो घर ऊ त्यहाँ छ, कहाँ हौ, कुन हो हाम्रो घर?
त्यहाँ जङ्गलले छोपेको छ, उता उता छ।
ए
त्यत्रो टाढादेखि आइसक्यौँ हामी चाहिँ। अब हामी यार्सा गुम्बा खोज्न यो जङ्गलमा छिर्नुपर्छ। जुका खोइ खोइ खोइ,
आमा हेर न, छि छि खोइ हट्नु है, छि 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 छि
जुक्कै जुक्का हुन्छ, जुक्काले चाहिँ लास्टै खान्छ ऊ जुक्काहरू। अहिले हामी यार्सा गुम्बा खोज्ने ठाउँमा छिरेको पनि छैनौँ, तर पनि जुकाहरू आउनु थालिसके।
छि छि छि।
हाम्रो कान्छीले छिछि छिछि लागिसक्यो। भरे घाँस त यहाँ दुधिलो रहेछ त, यो हामी काटेर लान्छौँ। एन्ड हाम्रो गाउँतिर आउने यो तल जाने रोड चाहिँ तल खोलामा जाने छ, त्यो चाहिँ हाइड्रो पावर हाइड्रो इलेक्ट्रिक प्रोजेक्टको लागि हो। अनि त्यो चाहिँ हाइड्रोको रोड भन्छ। अनि यहाँ माथिदेखि चाहिँ हाम्रो गाउँमा आउने हो, तर त्यहाँको भिरदेखि काटेरै आउन सक्दैन होला चाहिँ। कस्तो दामी छ क्या हरियाली, आम्मामा हाम्रो गाउँघर त।
सो यहाँनिर दादाले चाहिँ एउटा यार्सागुम्बा भेट्नुभएको छ अरे।
ए फर्स्ट हो यो हाम्रो यसपालिको फर्स्ट इयर्स गुम्बा।
यस्तो हुँदो रहेछ,
यति धेरै कुनैको थुप्रो सिङ पलाएको हुन्छ, कुनैको थोरै। उनीहरूले चाहिँ बिस्तारै खुन्नुपर्छ क्या, फेरि चुट्ट्यो भने हराइजान्छ।
मलाई त हेर्नै आउँदैन त।
ए who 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 भेटियो फर्स्ट इयर्स गुम्बा हाम्रो यसपालिको। हेर त चिन्छौ नि अब, यस्तो टाइपको हुन्छ क्या सिङ।
तर हुन्छ हेर्नुपर्छ।
बिस्तारै मजाले हेर्नुपर्छ। अनि पलाउन थालिसकेछ यार्सा गुम्बा, हाम्रो फर्स्ट यार्सा गुम्बा है यो चाहिँ। अनि यहाँ भेटियो।
अब म पनि खोज्छु।
हाम्रो कान्छीले पनि खोज्छिन् अब, किनकि उसले आजसम्म खोजेको छैन नि त, अब चिनिहाल्छिन्। ओ यहाँतिर खोज्दै खोज्दै अब जान्छौँ, यहाँतिर खोज्दै खोज्दै यहीँ साइडतिर खोज्छौँ। अनि यत्रो सिङ पलाइसकेको रहेछ। मैले चाहिँ अझै पनि छोटै होला भनेर नभेटिएको हो कि सोच्दै थिएँ, तर पनि भेटिगयो। अब भेट्न थालिसक्यौँ है।
अहिलेसम्म यार्सागुम्बा चाहिँ हामी खोज्यौँ, तर मैले त एउटा छेसको पनि भेटेको छुइनँ, देखेको पनि छुइनँ। अनि दादाले चाहिँ अहिले खै कतिवटा भेट्नु कतिवटा भेट्नुभयो, अनि मैले त एउटा पनि छैन हौ लु अहिलेसम्म।
तिनवटा अल्छी लाग्यो, अल्छी लाग्यो अल्छी।
खासै छैन रहेछ, भएको छैन होला नि त, बेला होइन।
अलिकति यो अगुवा अलि अगाडि पलाउनेहरू मात्रै पलाएको रहेछन्, अब अलिक पछि पलाउनेहरू फेरि अर्कोचोटि यहीँतिर आयो भने भेटिन्छ है।
जुक्काले टोकेर खुट्टैभरि पो त तर
रोइदिउँ रोइदिउँ लाग्यो नि लाई पनि हाम्रो कान्छीले पनि फर्स्ट भेटिन्।
आया भात्किँदैन,
बिस्तारै खुन्नुपर्छ है, जोगाएर है,
भाँच्यो भने त गयो त नि,
भाँचिन दिनुहुन्न। कस्तो दामीको भेटिन् क्या उसले त झन्। मैले अलिकति एउटा बिग्रेको जस्तो भेटेको थिएँ। हाम्रो कान्छीले पनि यार्सा गुम्बा किरा भेटिन् एन्ड यसरी पलाएको हुन्छ। यो चाहिँ होइन दाइ भनेर म त माथि पुगिसकेको थिएँ।
ठुलो छ।
वा दामीको भेट्यौ नि, यस्तो मजाको पलाएको क्या, यो कल कलको चिनिहाल्छ क्या कस्तो राम्रो कस्तो नराम्रो भनेर। एन्ड यो चाहिँ हाम्रो कान्छीको फर्स्ट। कस्तो लाग्यो ल हेर त यता,
मेरो एक्साइटेड छु किनभने फर्स्ट टाइम हो नि त।
अल्छी लागिसक्यो उसलाई, अल्छी लागिसकेको थियो। अनि यहाँतिर अस्ति नै मान्छेहरू खुनिसकेको थियो क्या, म त खासै वास्ता नगरिकन यहीँ हेरेर माथि चढेको थिएँ, माथि पुगिसकेको थिएँ। यो चाहिँ होइन दाइ भनेर मलाई बोलाएर फेरि फर्केर आएर हेरिदिएको हो रहेछ। एन्ड अब त चिन्यौ नि, फर्स्ट भेटिन् है, फर्स्ट भेटिन् हाम्रो कान्छीले।
कति राम्रो। अघि मलाई एउटाले झुक्क्याएको थियो क्या, कालो थियो तर त्यो
यो यस्तो रातो रातो हेर न मजाले।
जुक्का।
जुकाले फेरि ऊ खुट्टामा चाहिँ हिँडिरहेछ।
तर जिन्दगीमा आउँदिन जस्तै पो छ त ठाउँ, ए मतलब यो जुका हेरेर।
जुकामा हारेस खाने होइन नि।
केमा राख्नुहुन्छ?
अघिको यता एकछिन ल म प्लास्टिक यसको सिङ भाँचाइदेऊ।
किन
सिङसँग कोही बोक्नुहुन्न, सिङले त्यो खान्छ अरे क्या।
कुन भाँचाउने?
यतिदेखि भाँचाउनुपर्छ, यतिदेखि।
त्यसो भए सिङ त नचाहिने रहेछ त नि के।
सिङ त चाहिन्न।
यहाँ तिनवटा रहेछ,
त्यहाँ अघि मैले भेटेको अरू यसको सिङ भाँचाउन यतिदेखि ल।
भाँचाउनु भएको छैन
भाँचिएन, एउटा हातले भाँचिँदैन नि, फेत्तैदेखि पनि होइन है, अलिकति राखिदिनुपर्छ।
यति।
बस यो चाहिँ सिङ यस्तो दामीको अनि कान्छीले भेटेको त्यो। टोटल 4वटा भयो है हाम्रो। अझै पनि खोज्दै खोज्दै जान्छौँ। अनि यस्तोहरू छ बढी जुकाहरू।
लौ
यो म बोक्छु।
अहिले चाहिँ हामी यहाँनिर आइपुगेको छौँ। यो भिड जस्तो हेर्न सक्नुहुन्छ यो माथि। अनि हाम्रो दादा यो तल हुनुहुन्छ। अनि
भिरदेखि नै आएको नि हो, तलदेखि।
हामी यतैदेखि खोज्दै खोज्दै आएको थियौँ तर भेटिनौँ। मैले अघि एउटा भेटेकोदेखि खोइ अहिलेसम्म भेटेको पनि छुइनँ। अहिलेसम्म चाहिँ हामी यो माथि खोजिहेरेको थियौँ तर भेटिनौँ। अनि अहिले चाहिँ हामी घर फर्किँदैछौँ, घाँस काटेर जानुपर्ने हुन्छ नि त। यी दादा अगाडि हिँड्दै हुनुहुन्छ।
त्यति धेरै मजाले पलाएको रहेनछन् क्या, अलिअलि मतलब यो अलि अगाडि पलाउनेहरू अब पछहरू अलि पछि मात्रै मेन सिजन हुँदो रहेछ। अब हामी गएको
त्यही अब हामी चाहिँ घाँस काटेर जानेछौँ।
यहाँ छ हाम्रो किराहरू। टोटल 6वटा मात्रै है। सो यिनीहरू अब भरे घर गएर सफा गर्छौँ अनि त्यहाँदेखि राख्छौँ, फेरि भोलि पर्सि पनि खोज्छौँ नि त अलि सिजन आएपछि। अनि सबै एकैचोटि बेच्छौँ हामीले, कति खोजेर कति बेच्छौँ त्यतिखेर थाहा हुन्छ है। गुड।
चिलाएर
यिनीहरू चाहिँ हाम्रो लगभग 40 रुपियाँ गोटामा जान्छ होला। अनि 40 40 80 अनि 120, 120 दुना 12 दुना 24, 240 रुपियाँकोहरू रहेछ टोटल।
40 रुपियाँ गोटै होला।
40मा गयो भने तर 35 35 40 जति पनि हुनसक्छ। अलिक ठुलोहरू हो यतिकोहरू त 40मै जान्छ, तर यसको त आधी थुन्कै छैन यहाँ तल।
अहिले चाहिँ मेरो भारी रेडी भइसक्यो। सानो सानो धेरै बोकिनौँ किनभने मैले खुर्पा पनि लिएको थिइनँ काट्ने पनि। अनि हाम्रो दादा चाहिँ माथि काट्दै हुनुहुन्छ। अनि अब चाहिँ यहाँनिर जम्मा गरेर राख्नुपर्ने हुन्छ नि त दादाको त्योहरू काटिराख्नु भएकोहरू कहाँ कहाँ छ, यहाँनिर छ अनि ऊ त्यहाँ छ, जम्मा गरेर राख्छु। अनि चाहिँ हामी घरतिर लाग्नेछौँ। यहाँ चाहिँ हाम्रो दादाले यार्सागुम्बा सफा गर्दै हुनुहुन्छ।
ठिक्कै यस्तो रातो हुन्छ, अझै रातो हुन्छ, टल्किन्छ, अझै तेलसँग सफा गर्नुपर्छ अरे क्या। तर पनि यत्तिकै सफा गरिराखौँ अनि भोलितिर फेरि तेलसँग गर्नुपर्छ। तर पनि त्यति धेरै सुन जस्तो टल्किने चाहिँ होइन यो, अलि सुन जस्तो टल्किने पनि पाउँछ, तर अलि लेकमै जानुपर्छ। अनि यहाँतिर चाहिँ गाउँको घरको छेउतिर चाहिँ यस्तोहरू मात्रै पाउँछ है। याहु, यति हो सफा भएकै। योहरू ठुलो रहेछ।
किरै हो नि हौ सबै।
यो चाहिँ दामी छ, राम्रो त एकैचोटि सफा पनि भइहाल्छ क्या। वाउ,
अहिले चाहिँ हामी घर आइसक्यौँ अनि घाँस बोकेर आयौँ। अनि हामीले यार्सागुम्बा पनि धेरै भेटेनौँ। दादाले चाहिँ कति चारवटा कि पाँचवटा भेट्नुभएको थियो, मैले चाहिँ एउटा मात्र भेटेँ। अनि त्यही हो, अब नेक्स्ट टाइम फेरि हामी जानेछौँ एकचोटि एकचोटि होइन दुई तिनचोटि नै जानेछौँ।
एक जानुपर्छ नि, भर्खर त सिजन स्टार्ट हुँदैछ।
अनि
मेरो लुगाहरू उठाएको।
त्यो साथीहरू होइन, आजको भिडियो चाहिँ म यहीँतिर इन्ड गर्न चाहन्छु। अब नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्नु होला भन्दै आजको भिडियो बिदाउन चाहन्छु। Thank you watching this video. Bye bye guys.